नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् विश्व जलवायु सम्मेलन कोप 29मा नेपालका तर्फबाट भएका कमजोरीलाई आगामी दिनमा सुधार गर्दै लैजाने वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीको भनाई। छोटो समयको तयारीका कारण कोपमा केही कमजोरी भएको स्वीकार। ब्राजिलमा हुने आगामी कोप सम्मेलनका लागि पनि अहिलेदेखि नै तयारी गर्नुपर्नेमा जोड। कोपमा जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेका समस्याहरू विश्वमाझ उजागर गर्न सफल भएको धारणा। वर्षातको समयमा काठमाडौँमा पानी आपूर्ति बन्द हुने भए पनि अब बाह्रै महिना मेलम्चीको पानी आपूर्तिका लागि विकल्प खोजिसकिएको खानेपानी मन्त्री प्रदीप यादवको दावी। अब काठमाडौँ उपत्यकामा खानेपानीको समस्या नहुने प्रतिबद्धता। मेलम्ची पानी आपूर्तिमा उपत्यकावासीको विश्वास हट्न नदिने जिकिर। मेलम्चीबाट दैनिक 20 करोड लिटर पानी आइरहेकोमा विविध कारणले 3 देखि 4 करोड पानी बागमतीमा पठाइएको जानकारी। एमालेसँग भएको सहमति अनुसार नै अघि बढ्न आफ्ना तर्फबाट मन्त्री भएकाहरूलाई कांग्रेसको निर्देशन। मुलुकमा सुशासन र आर्थिक समृद्धिका लागि कांग्रेस एमाले बीच सहमतिका साथ सरकार गठन भएको र यसैमा केन्द्रित भएर काम गर्नुपर्नेमा सभापति देउवाको जोड। संसदीय समितिमा रहेका विधेयकहरूलाई छिटो पारित गर्ने र संविधान कार्यान्वयनका लागि नयाँ विधेयकहरू ल्याउनका लागि सरकारको ध्यान आकर्षण। संसदीय सुनवाई समितिमा न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई प्रक्रिया सुरु। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले खड्काको सुनवाईका लागि सार्वजनिक उजुरी आह्वान। खड्का विरुद्ध कुनै सूचना वा उजुरी भएमा 10 दिनभित्र समितिमा बुझाउन सार्वजनिक सूचना जारी गर्ने समितिको निर्णय। अन्तर्राष्ट्रिय समाचारमा इजरायल र हमासबीच युद्धविराम र बन्धक मुक्त गर्ने सम्झौता। गाजा पट्टीका दुई लडाकुबीच सम्झौता भएको र उनीहरूबीचको युद्धविराम आइतबारदेखि लागू हुने। गाजा युद्धविरामले जारी युद्धको स्थायी अन्त्यका लागि मार्ग प्रशस्त गर्ने कतार र संयुक्त राज्य अमेरिकाको विश्वास। र खेल समाचारमा नेपाल कबड्डी लिग एनकेएल शुक्रबारबाट काठमाडौँमा सुरु हुँदै। फ्रेन्चाइज टिमको अवधारणामा आयोजित प्रतियोगिता राउन्ड रोबिन लिग र नकआउट चरण गरी माघ 18 गतेसम्म चल्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। एमालेसँग भएको सहमति अनुसार नै अघि बढ्न आफ्ना तर्फबाट मन्त्री भएकाहरूलाई कांग्रेसको निर्देशन। विभिन्न समितिमा विचाराधीन विधेयकलाई टुङ्गोमा पुर्याउन सक्रियताका साथ कार्य गर्ने निर्णय। न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई प्रक्रिया सुरु। खड्का विरुद्ध 10 दिनभित्र उजुरी वा सूचना दिन सार्वजनिक सूचना जारी। बाह्रै महिना मेलम्चीको पानीको आपूर्ति हुने गरी विकल्प खोजिसकेको खानेपानी मन्त्री प्रदीप यादवको दावी। अब काठमाडौँ उपत्यकामा खानेपानीको समस्या हुन नदिने जिकिर। इजरायल र हमास 15 महिनापछि युद्धविरामका लागि सहमत। युद्धविराम आइतबारदेखि लागू हुने, बन्धक मुक्त गर्ने सम्झौता। र जय ट्रफी मेन्स एलिट कपको उपाधि नेपाल पुलिस क्लबलाई, फाइनलमा त्रिभुवन आर्मी क्लब 28 रनले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कांग्रेसले एमालेसँग भएको सहमति अनुसार नै अघि बढ्न आफ्ना तर्फबाट मन्त्री भएकाहरूलाई निर्देशन दिएको छ। बिहिबार बुढानीलकण्ठमा बसेको संसदीय दलको कार्य समिति र मन्त्रीहरूको संयुक्त बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले दुई पार्टीबीच कुनै समस्या नरहेको भन्दै सहमति अनुसार नै अघि बढ्न निर्देशन दिनुभएको हो। बैठकमा सभापति देउवाले मुलुकमा सुशासन र आर्थिक समृद्धिका लागि कांग्रेस एमाले बीच सहमतिका साथ सरकार गठन भएको र यसैमा केन्द्रित भएर काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यस्तै सबै मन्त्रीले आआफ्नो मन्त्रालयमा भइरहेको कामका बारेमा जानकारी गराएका थिए। उनीहरूले एमालेसँग भएको समझदारी अनुसार अघि बढिरहेको धारणा राखेको गृहमन्त्री रमेश लेखकले बताउनुभयो।
एमाले, नेपाली कांग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो।
नेपाली कांग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष।
बैठकले सांसद दिलेन्द्र बडुको संयोजकत्वमा संसदीय दल अनुशासन समिति गठन गर्ने निर्णय गरेको छ। संसदीय दलको विधान अनुसार प्रत्येक संसदीय समितिमा एक एक जना संयोजक तोक्ने व्यवस्था अनुसार केही सांसदहरूलाई नियुक्ति गर्ने निर्णय गरेको छ भने अदालतमा बहस गरेर निस्कने क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपातको निन्दा गरेको कांग्रेस मुख्य सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। बैठकले सातामा 2 दिन मन्त्रीहरूले खुला भेटघाट गर्ने, नागरिकको सुझाव लिने र बाँकी 5 दिन मन्त्रालयको काममा केन्द्रित हुन निर्देशन दिएको घिमिरेले बताउनुभयो।
नेपाली कांग्रेस संसदीय दलको कार्य समिति र मन्त्रीहरूको बीचमा भएको थियो र यो बैठकले खास गरी अहिले संसदीय दलसँग सम्बन्धित तीनवटा कुराहरू पास गरेको छ। एउटा भनेको संसदीय दल अनुशासन समिति निर्माण गर्ने, जसमा दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने भन्ने एउटा निर्णय भएको छ। दोस्रो कुरा, संसदीय दलको विधान अनुसार प्रत्येक संसदीय समितिमा एक एकजना संयोजक तोक्ने व्यवस्था अनुसार पहिला तोकिएका संयोजकहरू दुईजना मन्त्री भएर जानुभएको र एकजना मन्त्री, एकजना समितिको सभापति र एकजना चाहिँ म प्रमुख सचेतक भएको हुनाले त्यसमा पहिलो अर्थ समिति खाली थियो। अर्थ समितिमा डाक्टर प्रकाश शरण महत, मेरो समिति खाली थियो, त्यो समितिमा माननीय सञ्जय गौतम र अर्को समितिमा कृषि समिति खाली थियो, कृषि समितिमा चन्दा चौधरीलाई नियुक्त गर्ने निर्णयलाई सदर गरियो। र सबभन्दा ऊ चाहिँ हिजो आफ्नो पेसागत व्यवसायको कारणबाट अदालतमा बहस गरेर निस्किने क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन किसिमको दुर्व्यवहार भयो त्यसको चाहिँ यो कार्य समितिको बैठकले घोर निन्दा तथा भर्त्सना गरेको छ। सँगै चाहिँ नयाँ विधेयकहरू ल्याउनको लागि सरकारलाई आग्रह गरेको छ र सरकारलाई चाहिँ ध्यानाकर्षण गराएको छ। सरकारलाई प्रभावकारी र सफल बनाउन सक्रिय ढङ्गले कार्य गर्ने, महत्त्वपूर्ण विषयहरूमा नियमित छलफल गर्ने भन्ने एउटा निर्णय भएको छ। अर्को, विभिन्न समितिहरूमा विचाराधीन विधेयकहरूलाई टुङ्गोमा पुर्याउन सक्रियताका साथ काम गर्ने भन्ने दोस्रो भएको छ। तेस्रो, आफ्नो मन्त्रालयको कार्यक्षेत्रमा रहेका विगतदेखिका भौतिक परियोजना र अन्य कार्यक्रमहरू सम्पन्न गराउने प्रक्रियामा गति बढाउने भन्ने कुरा भएको छ। जस्तो कतिपय अधुरा आयोजनाहरू बजेटका अभावले त्यत्तिकै थन्केर बसेका छन्, कतिपय आयोजनाहरू आधी सकिए आधी भएको छैनन्, त्यसलाई चाहिँ चाँडो अगाडि बढाउने भन्ने कुरा भएको छ। हप्तामा 2 दिन, दुई निश्चित दिन खुला भेटघाट गर्ने, मन्त्रीहरूले खुला भेटघाट गर्ने भनेको अर्थ पार्टी अफिसमा गएर हप्तामा 2 दिन चाहिँ आलो पालो सिस्टमबाट हप्तामा 2 दिन पार्टी अफिसमा गएर भेटघाट गर्ने, कार्यकर्ताहरूसँग साथीहरूसँग भेटघाट गर्ने, नागरिकको गुनासो सुन्ने, सुझाव लिने, बाँकी सम्पूर्ण 5 दिन चाहिँ मन्त्रालयको काममा केन्द्रित हुने भन्ने मन्त्रीहरूलाई निर्देशन दिएको छ।
त्यस्तै बैठकले संसदीय समितिमा रहेका विधेयकहरूलाई छिटो पारित गर्न र संविधान कार्यान्वयनका लागि नयाँ विधेयकहरू ल्याउनका लागि सरकारको ध्यानाकर्षण गरेको छ। संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले खड्काको सुनवाईका लागि सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको छ। खड्का विरुद्ध कुनै सूचना वा उजुरी भएमा 10 दिनभित्र समितिमा बुझाउन सार्वजनिक सूचना जारी गर्ने निर्णय गरेको समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। पौष 27 गते बसेको नेपाल बार एसोसिएसनको कार्य समितिको बैठकले वरिष्ठ अधिवक्ता खड्कालाई रिक्त न्याय परिषदको सदस्यमा सिफारिस गर्ने निर्णय गरेको छ।
मान्य सदस्यहरू, न्याय परिषदको सदस्य पदमा नियुक्तिका लागि दामोदर खड्काको नाम प्रस्ताव गरी संसदीय सुनवाई हुन न्याय परिषदबाट यस समिति समक्ष मिति 2081-9-29 गते पत्र प्राप्त भएको छ। उक्त पत्र र पत्रसाथ संलग्न उहाँको व्यक्तिगत विवरणको प्रतिलिपि मान्य सदस्यहरूलाई वितरण गरिसकिएको छ। मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यसको सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र इमेल जस्ता विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
संसदीय सुनवाईबाट अनुमोदित भएपछि खड्का परिषद सदस्य नियुक्ति हुने प्रक्रिया रहेको छ। यसअघि सदस्य रहेका रामप्रसाद श्रेष्ठले पुस 15 गते अवकाश पाएपछि सदस्य पद रिक्त रहेको थियो।
खानेपानी मन्त्री प्रदीप यादवले मेलम्चीको पानीको आपूर्ति अब बन्द नहुने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले विगतमा वर्षातको समयमा काठमाडौँमा पानी आपूर्ति बन्द हुने भए पनि अब 12 महिना मेलम्चीको पानी आपूर्तिका लागि विकल्प खोजिसकेको बताउनुभयो। उहाँले मेलम्ची नजिकै अर्को खोलाको पानी ल्याउने र शिवपुरीबाट पनि पानी आपूर्ति गर्ने गरी तयारी भइरहेको पनि बताउनुभयो। उहाँले मेलम्चीको पानी आपूर्तिमा उपत्यकावासीको विश्वास हट्न नदिने जिकिर गर्नुभयो। असारदेखि 4 महिनाका लागि मेलम्चीको पानी बन्द गरिँदै आएकोमा यस वर्ष आफ्नो पहलकै कारण दशैं अगाडि नै मेलम्चीको पानी आपूर्ति गर्न सफल भएको उहाँले दावी समेत गर्नुभयो। मन्त्री यादवले मेलम्चीबाट दैनिक 20 करोड लिटर पानी आइरहेकोमा विविध कारणले 3 देखि 4 करोड पानी बागमतीमा पठाइएको जानकारी दिनुभयो।
पानी तपाईँले अवगत छ, 2078 मा बाढी पहिरो आयो, त्यसपछि मेलम्चीको पानी असारदेखि बन्द गर्छौँ, खानेपानी मन्त्रालयले बन्द गर्छ र करिब 4 महिना पानी काठमाडौँमा आउँदैन। गत वर्ष त माघ 2 गते आएको, हिजोको दिनमा। गत वर्ष तपाईँले आफै इन्जिनियर, तपाईँले थाहा होला, डाटा होला या सर्च गरे हुन्छ, गत वर्ष माघ 2 गतेमा आएको पानी हो। तर यो वर्ष तपाईँको सेवक, तपाईँको मन्त्री दसैँ अगाडि मैले भने, राष्ट्रिय सभामा बोलेर दसैँ अगाडि पानी ल्याउँछु भने दसैँ अगाडि मेलम्चीको पानी म ल्याएको छु। र अहिले पानी करिब 19 देखि 20 करोड लिटर दैनिक रूपमा आइरहेको छ। त्यसमा 3 देखि 4 करोड लिटर दैनिक रूपमा बागमतीमा हामी फालिरहेको छौँ। त्यसको विभिन्न कारण छ, त्यसमा जान चाहन्न, किनकि नयाँ पाइपलाइन पिआइडीको विस्तार छ, त्यसमा पानीको चाहिँ अब अहिले परीक्षण भइरहेछ, सञ्चालन भएको छैन, त्यो कारण पनि छ र हाम्रो पनि कारण छ। त्यस कारणले गर्दा हामी बागमतीमा फालिरहेको छौँ। अब सधैँ त्यही रहने त खानेपानी मन्त्रालयको प्लान के त? खानेपानी मन्त्रालय के गरिरहेछ त? सधैँ त मन्त्रीको कुर्सीमा बसिराख्ने अनि जनता पानीको लागि तर्सिरहने। तपाईँहरूको सुझाव र तपाईँहरूको विद्वानताको मैले फाइदा लिएर, तपाईँ जस्तो विद्वान इन्जिनियरहरूको सहायता लिएर, तपाईँहरूको सहयोग लिएर यसपालि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी बन्द हुँदैन, यो जानकारी गराउन चाहन्छु। त्यसको विकल्पको रूपमा हामी खोजिसकेको छौँ र अब जुन काठमाडौँ उपत्यकावासीको एउटा यो त मेलम्चीप्रति अविश्वास भएको थियो, यो वर्षदेखि विश्वास उठ्छ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको निर्देशन पनि छ कि यसपालि मेलम्चीको पानी बन्द नहुनुपर्ने, त्यसको विकल्प देऊ, विकल्प दिनुपर्छ। त्यस कारणले गर्दा यसपालि हामी बन्द गर्दैनौँ। त्यसको विकल्प के त मेलम्चीको टाँसेको एउटा रिभरमा खोला छ, रिभरमा खोलाबाट हामी 10 करोड लिटर दैनिक पानी मिलाउँछौँ। अर्को जुन शिवपुरी जङ्गल छ त्यो बागमतीको पानी, त्यसमा हामी 6 करोड लिटर दैनिक थपिरहेको छौँ। अलिक वनले झन्झट गरेको छ, किचकिच गरिरहेछ, त्यसको अपरेसन हुन्छ, चिन्ता गर्नु पर्दैन।
उहाँले जलस्रोतको धनी मुलुक नेपालमा खानेपानीका लागि आन्दोलन गर्नुपर्ने अवस्था अब नआउने बताउनुभयो। मन्त्री यादवले अब काठमाडौँ उपत्यकामा खानेपानीको समस्या नहुने प्रतिबद्धता पनि जनाउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोटे समुदायको विकासका लागि राज्यले विशेष रूपले सोच्नुपर्ने बताउनु भएको छ।
बिहिबार चितवनको माडी नगरपालिका 1 बनकट्टामा रहेको बोटे सामुदायिक होमस्टे पुग्नुभएका अध्यक्ष प्रचण्डले बोटे समुदायलाई आदिवासी जनजातिमा राखेको हुनाले राज्यले विशेष रूपले सोच्नुपर्ने बताउनु भएको हो। बोटे समुदायलाई आदिवासी जनजातिमा राखेको हुनाले बोटे जातिको विकासका लागि आफूले पनि जोड दिएको उहाँले बताउनुभयो। साथै अध्यक्ष प्रचण्डले अहिले होमस्टे चलाएर पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँमा बोटे समुदाय पुग्न सक्नु समग्र समुदायको नै प्रगति भएको उल्लेख गर्नुभयो।
सबभन्दा पहिला त बोटे समुदायको राजधानी भनेर चिनिन्छ यो गाउँलाई भनेर चिनाउनु भयो, धन्यवाद तपाईँलाई। बोटे समुदायको राजधानी भनेर चिनिने गाउँमा बोटे समुदायले नै चलाएको होमस्टेमा मलाई तपाईँहरूले आफ्नो संस्कार अनुसार स्वागत गर्नुभयो। खाना पनि तपाईँहरूले खाने नै खाना खुवाउनु भयो। तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू जो नदीको तीरमा बसेर चाहिँ डुङ्गा चलाएर जीविका गर्नेबाट अहिले होमस्टे चलाएर पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँमा पुग्नु भएको छ। पक्कै पनि यो तपाईँहरूको समुदायको प्रगति नै हो। अहिले भर्खरै यहाँ चाहिँ तपाईँहरूले यसको निम्ति एउटा कल्चरल सांस्कृतिक घर बनाउने, भवन बनाउने भन्ने कुरा तपाईँहरूको आवश्यकताको कुरा रहेछ। त्यसमा मैले सहयोग गर्छु। प्रदेशतिरबाट पनि अब विभिन्न रूपले त्यो घर बनाउनेमा मेरो सहयोग हुन्छ। मैले आज तपाईँहरूको ठाउँमा आएर भन्ने मुख्य कुरा त्यही हो, मेरो सहयोग हुन्छ र फेरि फेरि पनि तपाईँहरूसँग भेटघाट भइराख्छ। तपाईँहरूको प्रगतिको कामना गर्छु। तपाईँहरूले भने जस्तै आदिवासी जनजातिमा राखेको हुनाले बोटेको समुदायको विकासको निम्ति राज्यले अलि विशेष रूपले सोच्नुपर्छ भन्ने पनि म ठान्छु। मैले आफ्नो ठाउँबाट सक्दो तपाईँहरूलाई मद्दत गर्छु।
चितवनको माडी नगरपालिका 1 बडुवामा रहेको सोमेश्वर माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको समुद्घाटनका लागि माडी पुग्नुभएका अध्यक्ष प्रचण्डलाई बोटे सामुदायिक होमस्टेमा स्थानीयले स्वागत गरेका थिए। सो अवसरमा बोटे समुदायका अगुवाहरूले बोटे समुदायको सांस्कृतिक घर निर्माण आवश्यक रहेको बताएका थिए। अध्यक्ष प्रचण्डले बोटे समुदायको सांस्कृतिक घर बनाउनका लागि आफूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ उपत्यकाभित्र हर्न बजाउन नपाउने नियमलाई प्रभावकारी बनाउने भएको छ। बिहिबार काठमाडौँमा ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवसायी राष्ट्रिय महासंघ तथा मजदुर ट्रेड युनियन बीच भएको छलफलमा उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ प्रेक्षक विनोद घिमिरेले नो हर्न प्लिज अभियानलाई पूर्ण रूपमा लागू गर्ने बताउनु भएको हो। उपत्यका ट्राफिक प्रहरी कार्यालय 2073 सालमा नो हर्न प्लिज अभियान सुरु गरे पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। ट्राफिक प्रहरी प्रमुख घिमिरेले जनचेतनामूलक कार्यक्रम गर्दै हर्न बजाउन नपाइने नियमलाई कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने र सेवाग्राहीलाई सहज सेवा दिन यातायात व्यवसायीले पनि प्रभावकारी भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो।
त्यो तपाईँहरूले नै मेहनत गर्नुहोस्, यो लादिएको अनुशासन होइन कि स्वतःस्फूर्त रूपमा तपाईँ अनुशासन आओस्, त्यो जिम्मेवारी तपाईँहरूकोमा होस्। बिहान मर्निङ वाक हिँड्नुहुन्छ तपाईँ, सार्वजनिक यातायातहरू हुन्छ, मोटरसाइकलहरू तिनी हिँड्दाखेरि स्वस्थ हुनको लागि मर्निङ वाक गरेको छ, तर त्यसको धुवाले त्यसले कति किसिमको रोगहरू त्यो किसिमको रहेछ। के त्यो जिम्मेवारी ट्राफिक प्रहरीको मात्रै हो, तपाईँहरूको होइन? म यो ट्राफिक प्रहरी भएर त्यो अहिले भनेको छैन। भोलि म सादा पोसाक मेरो त्यो रिटायर लाइफमा जाने बेला हिँड्ने बेला पनि त्यो त मैले त्यति बेलाको सम्झेर अहिले यो भनिराखेको छु। अहिले प्रदूषण चेकहरू हामीले गर्नुपर्ने, त्यो तपाईँहरूले त्यो जिम्मेवारी तपाईँहरूको होइन र? त्यो प्रदूषण चेकमा काठमाडौँ उपत्यकामा अहिले सबैभन्दा विकराल यो पोल्युसनको आइरहेको छ। 73 सालमा नो हर्नको हामीले सुरुवात गरेका हौँ। त्यसमा चाहिँ अब त्यति बेला यहीँ बसेका म त प्रकाश अर्याल आइजिबी हुनुभयो, उहीँसँग पनि बसेँ, सर्वेन्द्र खनाल सरसँग बसेँ, यहीँसँगै तिनजना अर्को मिङमार लामा तिनजनासँग बसेको थिएँ त्यति बेला। त्यो नो हर्न हामीले त्यति बेला सुरु गरेका हौँ। नो हर्नमा त्यति बेला पुरै लागु भएको थियो। बाहिरबाट आउँदाखेरि ओहो नेपाल यस्तो भएछ है भन्ने जस्तो अहिले बिग्रिएको छ। त्यो मैले झुर अस्तिदेखि हामी यो मिसनमा लागेका छौँ र यो नो हर्नको कार्य पनि अलिकति यसमा गाह्रो छ, तर हामी चाहन्छौँ यसलाई जनचेतना वृद्धि गरौँ। यो चाहिँ शिक्षा नै हो। यो ठाउँलाई तपाईँहरूको को जुन एउटा व्यवसाय छ त्यो राम्रोसँग जाओस् र त्यो सेवाग्राहीले राम्रो सुविधा पाओस्, त्यही नै हो हाम्रो स्वार्थ। तपाईँहरूको पनि त्यही हो, हाम्रो पनि त्यसमा कुनै किसिमको बाधा अवरोधहरू नआओस् भन्ने हो। र कार्यदलको पनि कुरा गर्नुभयो, त्यो कार्यदलकोमा एकदम सकारात्मक छु म त्यसमा। त्यही स्वार्थले हामीले काम गर्छौँ, त्यो स्वार्थ भयो भनेदेखि सबै कुरा मिल्छ।
त्यस्तै यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले मुलुकमा सबै क्षेत्रमा सुधार देखिए पनि राज्यले यातायात क्षेत्रको सुधारमा ध्यान दिन नसकेको बताउनुभयो। भक्तपुरदेखि काठमाडौँसम्म द्रुत बसको सेवा सुरु गरे पनि पूर्वाधारलाई ध्यान दिन नसक्दा द्रुत बस सञ्चालनमा समस्या भएको उहाँले बताउनुभयो।
हाम्रो बस, हामीले द्रुत बस गएको चाहिँ असोजको 1 गते संविधान दिवसकै दिन द्रुत बस हामीले बार बार उठाएका थियौँ। सार्वजनिक बसलाई छुट्टै लेनको व्यवस्था गरौँ। पहिला भन्नुभयो सरकारका मन्त्री, सरकारी कर्मचारीले सिङ्गापुरको जस्तो चाहिँ यातायात हुनु पर्यो, मलेसियाको जस्तो, अरबको जस्तो, कहाँको चाहिँ अमेरिकाको जस्तो, युरोपको जस्तो हुनु पर्यो भने हामीले पनि त्यहाँको पूर्वाधार पनि त्यस्तै हुनु पर्यो भन्दाखेरि बनाइदिएन। त्यस कारणले उहाँको सार्वजनिक सवारी साधन म भर्खरै करिबन 15-16 दिन म थुप्रै देश गएको छु, भर्खरै मात्रै अजरबैजान र म दुबईतिरतर्फ गएर म 15-16 दिन पहिला आउँदैछु। त्यहाँको हेर्नुहोस्, मैले अजरबैजानमा चोकमा बसेर मैले त्यहाँको यातायात कस्तो रहेछ भनेर हेरेको, सर त्यहाँको चाहिँ बसको लेन चाहिँ या पब्लिक बसको चाहिँ लेन छुट्टै छ, त्यहाँ कुनै पनि गाडी त्यहाँ छिर्दैन। हामीले त्यही सोचेर चाहिँ द्रुत बसको सुरुवात गऱ्यौँ भक्तपुरसम्म, सूर्यविनायकसम्म, असोजको अघिल्लो असोजको 1 गतेको दिनदेखि। तर त्यसको फ्लो यति राम्रो बढ्यो, तर पूर्वाधार छैन। ती राता लगाएका चाहिँ त्यो द्रुत बस हिँड्ने के भन्छ भने त्यो टेस्ट गरेका थियौँ, द्रुत बस हिँड्ने बाटोहरू सबै रङ पनि मेट्यो। एउटा सरकार आउँछ, एउटा मन्त्री आउँछ, एउटा काम गर्छ, अर्को आउँछ, अर्को आउँछ, बिगार्दिएको बिगार्दै एउटा यति विकृति भयो कि, यति समस्या भयो कि हामी सम्मानित पार्टीहरूलाई, सम्मानित यो देश चलाउने सम्मानित प्रधानमन्त्रीदेखि सबैलाई, गृहदेखि यातायात सबैलाई म अनुरोध गर्न चाहन्छु, यसरी नगरिदिनु पर्यो। यातायात क्षेत्रलाई सुधार्नको लागि कमसेकम पब्लिक या सार्वजनिक यात्रु सवारी साधनलाई छुट्टै लेनको व्यवस्था सबै ठाउँमा यदि गर्ने हो भने ती भद्रगोल ढङ्गबाट पठाओ टुटल के के नाम गरेका प्राइभेट गाडीहरूको बिल्कुल मात्रामा त्यो सबै सार्वजनिक यातायातमा सिप हुन्थ्यो। सिप भएपछि करिब 800 हजार जना सङ्ख्या भएको ट्राफिकले यति चाहिँ 22-24 लाख चाहिँ उपत्यका मध्ये ट्राफिकको अवस्थामा घेरिनु पर्ने थिएन।
उहाँले यातायात क्षेत्रलाई सुधार गर्नका लागि छुट्टै लेनको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले विश्व जलवायु सम्मेलन कोप 29मा नेपालका तर्फबाट भएका कमजोरीलाई आगामी दिनमा सुधार गर्दै लैजाने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा मन्त्री ठकुरीले छोटो समयको तयारीका कारण कोपमा केही कमजोरी भएको स्वीकार गर्दै आगामी दिनमा सुधार गर्दै अघि बढ्ने बताउनु भएको हो। सरकारले कोप जान कुनै बजेट विनियोजन नगरेको र सीमित स्रोत र साधनका कारणहरू अधिकतम रूपमा सरकारवाला निकायलाई सहभागी गराउन नसकेको उहाँले बताउनुभयो। मन्त्री ठकुरीले ब्राजिलमा हुने आगामी कोप सम्मेलनका लागि पनि अहिलेदेखि नै तयारी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कोपमा जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेका समस्याहरू विश्वमाझ उजागर गर्न सफल भएको धारणा राख्नुभयो।
र कोप सुरुवातीदेखि र त्यसका पछिल्ला दिनमा पनि धेरै चर्चा परिचर्चा भए। यसका सकारात्मक र नकारात्मक पक्षका बारेमा यी सबै कुराहरूमा हामी यसलाई अत्यन्तै सहजताका साथ यसलाई हामीले स्वीकार र ग्रहण पनि गरेका छौँ। कमजोरीलाई अत्यन्तै आगामी दिनमा सुधार गर्ने हाम्रो एउटा प्रतिबद्धता छ र राम्रा पक्षहरूलाई अझै राम्रो बनाउने हाम्रो कोसिस छ। मेरो आफ्नो अनुभव, अहिले हामी यो सरकार गठन भएको करिब 6 महिना पुरा हुन लागेको छ र यही सन्दर्भमा यो कोपको पनि तयारी गर्नुपर्ने जुन परिस्थिति निर्माण भयो र अब निश्चय पनि कोपको तयारी अलि छोटो समय भयो भन्ने मेरो आफ्नो बुझाइ छ र त्यो कोपको छोटो तयारीमा धेरै कुराहरू कमी कमजोरी भएको कुरामा म स्वीकार गर्न चाहन्छु। यसमा कुनै म त्यसबाट उम्किने र गल्ती नै भएन र कमजोरी भएनन् भन्ने पक्षमा म छैन। कहीँ न कहीँ केही कमजोरीहरू पक्कै पनि भएका होलान्। कोपको तयारी पनि तीव्र रूपमा गर्नुपर्ने र हाम्रो स्रोत र साधन अत्यन्तै सीमित, यहाँहरूलाई सबैलाई जानकारी छ। नेपाल सरकारले यो कोपमा जानका लागि कुनै बजेट व्यवस्था गरेको हुँदो रहेनछ। एउटा राष्ट्रिय टोलीका लागि मात्रै, जस्तै सम्माननीय राष्ट्रपतिज्यू या सम्माननीय प्रधानमन्त्रीज्यूको टिममा जाने एउटा राष्ट्रिय एउटा प्रतिनिधिमण्डलका लागि मात्रै एउटा निश्चित बजेटको व्यवस्था भएको हुने रहेछ। त्योभन्दा बाहेककालाई यी विभिन्न दातृ संस्थाहरू, साझेदार, विकास साझेदारहरूको माध्यमबाट जानुपर्ने परिस्थिति रहेछ। त्यो पनि अत्यन्तै सीमित मात्रामा सहयोग प्राप्त हुने रहेछ। त्यो किसिमले गर्दाखेरि अब हामीले सबैलाई सहभागी गर्न सकिएन। त्यसबाट हामीले धेरै किसिमका हामीले अपजसहरू बेहोर्नुपर्ने र विभिन्न किसिमका नकारात्मक कुराहरू बेहोर्नुपर्ने परिस्थिति आयो र पछिल्लो चरणमा जति सक्दो हामीले केही सांसदज्यूहरूलाई, मान्यज्यूहरूलाई सहभागी गराउने कोसिस गऱ्यौँ र समय अत्यन्तै कम थियो। त्यसकारण आगामी त्यो ब्राजिल झन् हुन्छ भन्ने कुरा छ। त्यसकारणले त्यसका लागि हामीले अब सम्बद्ध हाम्रो यो समिति भयो, हाम्रो यो के अरे अनि त्यसपछि प्रतिनिधि सभाका कृषि तथा वातावरण समिति, प्राकृतिक स्रोत समिति लगायत सबै यहाँहरूले हामीलाई जुन किसिमले एउटा आगामी दिनको कुन तयारीका बारेमा पनि भन्नुभएको छ, त्यसमा हामीले अहिले केही हाम्रो पूर्व तयारीका बारेमा नै हामीले सुझाव पेश गरेका छौँ र हाम्रो सुझाव के छ भन्दा र हामी त्यही अनुसारको तयारी गर्नुपर्छ भन्ने लाग्छ। यसका लागि अब 2 महिना 3 महिनाको अगाडि तयारी होइन कि अब तयारी गरिहाल्नुपर्छ भन्ने लाग्छ। यसको अब हामीले को को जाने, कस्तो कस्तो तरिकाले जाने, त्यसको अवस्था के हुने, सम्पूर्ण तयारी अबदेखि गर्ने र यसको लागि अब वन तथा वातावरण मन्त्रालय र त्यसमा के अरे जलवायु महाशाखाले त्यसको कोर्डिनेसन त गरि नै रहेको छ, गर्छ नै, तर योभन्दा एउटा स्थायी प्रकृतिको एउटा संयन्त्र भयो भने उसले सबै कुराहरू हेर्दै जान्छ, सबैसँग समन्वय गरेर आफ्नो तयारी गर्छ। त्यस कारणले यसका लागि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो कुराको हामीले अनुरोध गरेका छौँ। हामी सहभागी भएका कारणले मात्र होइन, हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको सहभागिताले र उहाँले अत्यन्तै महत्त्वपूर्ण रूपमा उठाउनु भएको र त्यहाँ सम्बोधन गर्नुभएका विषयहरूले विश्वको ध्यान केन्द्रित भएको छ नेपालप्रति, नेपालको हिमालको बारेमा, नेपालको पर्वतको बारेमा, नेपालको जलवायु परिवर्तनले पारेका असरहरूका बारेमा धेरै कुराहरू त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको छ र त्यसका बारेमा धेरै छलफल र कुराहरू भएका छन्। यो हामीले एउटा रिपोर्ट नै तयार पारेका छौँ। यो रिपोर्ट हाम्रो यो समितिलाई पनि उपलब्ध हुने नै छ। म बुँदागत रूपमा राख्न चाहन्छु सभापतिज्यूको अनुमतिले। जलवायु वित्तमा 300 अर्ब अर्थात् 3 खर्ब अमेरिकी डलर प्रति वर्ष परिचालन गर्न विकसित राष्ट्रहरू सहमत भएको, विकासशील पक्ष राष्ट्रहरूमा जलवायु अनुकूलनका लागि प्रति वर्ष 13 खर्ब अमेरिकी डलर जलवायु वित्तमा आवश्यक पर्ने भनी अभिलेखीकरण गरिएको छ। त्यो उसमा।
विश्व जलवायु सम्मेलन कोप 29 को समीक्षा र नेपालको आगामी कार्यदिशाका बारेमा समितिले वन मन्त्रालयसँग छलफल गरेको हो।
सङ्खुवासभाको सभापोखरी गाउँपालिका 6 12 विश्व बजारमा आगलागी हुँदा 5वटा घर जलेर नष्ट भएको छ। आगलागीबाट रामबहादुर राई, अमृता राई, लालसिंह लिम्बुको एक एकवटा र सुरेश तामाङको 2वटा घर जलेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। रामबहादुर राईको घरबाट आगलागी सुरु भएको थियो। नेपाली सेना, प्रहरी र स्थानीयवासीको सक्रियतामा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट भएको क्षतिको पुनः विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई अझ आधुनिक र उन्नत बनाउन सरकार प्रयासरत रहेको बताउनु भएको छ। बिहिबार कास्कीमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति ओलीले मुलुकमा अनेक क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएकाले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूहरू काम गरिरहेको स्पष्ट गर्नुभयो। प्रधानमन्त्री ओलीले विश्वको यस भूभाग ज्ञान र खोजको भूमि भएकाले आधुनिक चिकित्सा सुरु हुनु अगावै वेद विज्ञान र प्राचीन चिकित्सा आरम्भ भएको गौरवशाली इतिहास रहेको स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले दीक्षित विद्यार्थीहरूलाई दृष्टान्त योग्य, इमान्दार, आदर्शवान र समाजका लागि उपयोगी हुन सक्नुहोस् भन्ने शुभकामना दिँदै विद्यार्थी र अभिभावकको आर्थिक लगानी, स्नेह र समयको लगानीको प्रतिफल प्राप्त भएको बताउनुभयो।
सबैको अन्तिम निष्कर्ष के हो भने they want to be happy. Happy भनेको क्षणिक खुसी होइन, स्थायी खुसी हुन चाहन्छन् तिनीहरू। एउटा खुसीको वातावरण, सुखको वातावरण, सुखी नेपाली भएर बाँच्न चाहन्छन्। खुसी भनेको एकछिनको हुन्छ, सुख भनेको पर्मानेन्ट हुन्छ। खुसी भनेको विषयगत हुन्छ, सुख भनेको विषयगत हुँदैन। त्यस्तो सुखी नेपाली, यही दिशामा हामी काम गरिरहेका छौँ। अब यहाँ कुरो के छ भने 3:20 मेरो प्लेन चाहिँ उड्छ फेरि। त्यसो भएर बरु अर्को दिन बीसी साहब एक दिन यस प्रतिष्ठानमा एउटा प्रवचनको लागि मलाई समय राखेर बोलाउनु, त्यसमा आउँछु। आज अलिक हामीसँग समय रहेन। हामी अत्यन्तै विद्वान पुर्खाका सन्तान हौँ। को हौँ भनेर हामीले हामीलाई चिन्नुपर्छ र हाम्रो आत्मविश्वास, हाम्रो मनोबल उच्च राख्नुपर्दछ। हामी गर्न सक्छौँ भन्ने कुरा। यस विश्वमा ज्ञानको सुरुवात हाम्रा पूर्वजले गरेका थिए, पुर्खाले गरेका थिए। ज्ञान भनेको, ज्ञान भन्ने चिज अनुभूतिहरूलाई सङ्ग्रह गरेर अनुभवको रूपमा, अनुभवहरूलाई अझ परीक्षण गर्दै ती अनुभूतिहरूको सङ्ग्रहलाई अनुभवमा, अनुभवहरूको सङ्ग्रहलाई परीक्षणद्वारा ज्ञानको रूपमा स्थापित गर्ने र त्यस ज्ञानलाई विस्तार गर्ने काम यसै भूभागमा भएको थियो। कति विद्यार्थी भाइ बहिनीहरूलाई मेडिसिन पढ्ने थाहा नहुन सक्दछ।
कार्यक्रममा प्रतिष्ठानबाट एमडी र एमएसमा उत्तीर्ण 38 विद्यार्थी दीक्षित भएका छन्। प्रतिष्ठानका उपकुलपति प्राडा डुकबहादुर छेत्रीले सेवा विस्तारका क्रममा प्रतिष्ठान अन्तर्गतको अस्पताललाई 50 शैय्याको आकस्मिक विभाग सञ्चालनको तयारी भएको जानकारी दिनुभयो। जय ट्रफी मेन्स एलिट कपको उपाधि नेपाल पुलिस क्लबले उछालेको छ। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा भएको बिहिबार फाइनलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 23 रनले हराउँदै पुलिस च्याम्पियन बनेको हो। पुलिसले दिएको 103 रनको लक्ष्य पछ्याएको आर्मी तेस्रो दिनको दोस्रो सेसनमा 74 रनमा अल आउट भयो। इमरान शेखले सर्वाधिक 28 रन बनाउँदा सोमपाल कामी र विनोद राज भण्डारीले समान 11 रन बनाए। सागर ढकालले 6 तथा ललित राजवंशीले 4 विकेट लिए। ओपनर कुशल भुर्तेलले सर्वाधिक 45 तथा दिलीप नाथले 34 रन बनाए। आर्मीका साहब आलमले 5 तथा बसिर अहमदले 4 विकेट लिए। साहबले पहिलो इनिङमा 7 विकेट लिएका थिए। पुलिसका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 51 रन बनाए। अर्जुन साउदले 28 र अमित श्रेष्ठले 20 रन बनाएर आउट भए। आर्मीका साहब आलमले 7 विकेट लिए भने सोमपाल कामी र बसिर अहमदले 1-1 विकेट लिए। त्यसअघि तेस्रो दिनमा 132-9 को अवस्थाबाट सुरुवात गरेको पुलिस 139 रनमा अल आउट हुँदै 102 रनको अग्रता बनाएको थियो। त्यसपछि जवाफमा आर्मी 170 रन बनाएर अल आउट भएको थियो। उपविजेता आर्मीका bowler Alam player of the tournament घोषित भए। Player of the match Sagar Dhakal तथा सर्वोत्कृष्ट ब्याटर र बलिङको अवार्ड मध्य प्रदेशका मयन यादवलाई प्रदान गरिएको छ। नेपाल कबड्डी लिग एनकेएल शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। फ्रेन्चाइज टिमको अवधारणामा आयोजित प्रतियोगिता राउन्ड रोबिन लिग र नकआउट चरण गरी माघ 18 गतेसम्म चल्ने आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्टले जनाएको छ। प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ, जसमा Biratnagar Bats, Janakpur Knights, Kathmandu Mavericks, Pokhara Lakers, Himalayan Raiders Butwal र धनगढी वाइल्ड क्याट्स रहेका छन्। सबै लिगका प्रशिक्षक तथा मार्की खेलाडीहरूले पहिलो संस्करणको तयारी राम्रो भएको र निकै उत्साहित रहेको बताएका छन्। प्रतियोगिता अघि बिहिबार दशरथ रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा उनीहरूले पहिलो संस्करणको उपाधि जित्ने दावी गरेका छन्। राउन्ड रोबिन लिगको शीर्ष 4मा रहने टिम नकआउट चरणमा प्रवेश गर्नेछन् भने एलिमिनेटर र क्वालिफायर पछि फाइनल खेल्ने दुई टिमको टुङ्गो लाग्नेछ। उद्घाटन खेलमा शुक्रबार काठमाडौँ माभरिक्स र पोखरा लेकर्स बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ।
नेपाल पुरुष खोखो टिम भारतमा जारी खोखो विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। दिल्लीस्थित इन्दिरा गान्धी रंगशालामा बिहिबार भएको खेलमा भुटान विरुद्ध 98-8को जित निकाल्दै नेपाल क्वार्टर फाइनलमा पुग्ने पक्का भएको हो। त्यसअघि बुधबार भएको खेलमा नेपालले ब्राजिललाई 134-8को फराकिलो अन्तरले हराएको थियो। पहिलो खेलमा भारतसँग पराजित भएको नेपालले दोस्रो खेलमा पेरुलाई पराजित गरेको थियो। उक्त खेलपछि दुई मध्ये एक टोली क्वार्टर फाइनलमा पुग्नेछ। महिलातर्फ पनि नेपालले लगातार 3 खेल जित्दै क्वार्टर फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। हरेक समूहबाट शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।